धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बैयाबेहणीमा रहेको सहिद रामवृक्ष नागरिक बहुप्राविधिक शिक्षालयले धनगढीमा सबैभन्दा सस्तो शुल्कमा 3 वर्षे डिप्लोमा तह अन्तर्गत सिभिल इन्जिनियरिङ र जियोमेट्रिक इन्जिनियरिङ पढाइरहेको छ। सहिद रामवृक्ष नागरिक प्रतिष्ठानद्वारा सञ्चालित यस शिक्षालयले गत शैक्षिक सत्रबाट 3 वर्षे सिभिल इन्जिनियरिङ र जियोमेट्रिक इन्जिनियरिङ पढाइरहेको हो भने छिट्टै 3 वर्षे फार्मेसीको पढाइ पनि सुरु गर्ने जनाएको छ। 3 वर्षे डिप्लोमा तहको पुरा रकम 1,70,000 मात्र लिने गरेको शिक्षालय प्रशासनले जनाएको छ। पर्याप्त भौतिक संरचना, अत्याधुनिक प्रयोगशाला, दक्ष शिक्षक, पुस्तकालयको व्यवस्था, सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक कक्षालाई विशेष जोड, वातानुकूलित कक्षा कोठा, पर्याप्त खेल मैदान, शान्त तथा स्वच्छ वातावरण रहेकोले सहिद रामवृक्ष नागरिक बहुप्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थीहरू पनि सन्तुष्ट रहेको बताएका छन्। आज हामीले सो शिक्षालयमा अध्ययनरत केही विद्यार्थीहरूको प्रतिक्रिया लिएका छौँ भने प्राचार्य इन्जिनियर धनुष कुमार भट्ट र प्रोग्राम कोअर्डिनेटर दिपेन्द्र ओझासँग केही छोटो कुराकानी गरेका छौँ। अबको क्रममा उनीहरूको प्रतिक्रिया जस्ताको त्यस्तै।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
नमस्कार, मेरो नाम चाहिँ ऋतु धामी। म चाहिँ नागरिक बहुप्राविधिक शिक्षालयमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत छात्रा हुँ। यहाँ हाम्रो शिक्षालयमा चाहिँ दक्ष जनशक्ति भएकाहरू सरहरू छन्, राम्रोसँग पढाइ हुन्छ। पहिला सेमेस्टरमा पनि राम्रैसँग पढाइ भयो, राम्रैसँग फाइनल इक्जाम राम्रोसँग दियो र हाम्रो कलेजमा चाहिँ बढी प्रयोगात्मक क्लासहरू हुने गर्दछन् शिक्षाभन्दा। अनि हाम्रो कलेजमा चाहिँ एसी सहितका कोठाहरू छन्। हाम्रो विद्यालयमा निःशुल्क बुकहरू पनि पाइने गर्दछन्। हाम्रो कलेजमा सस्तो फी नै छ।
सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ मनिषा महरा। म चाहिँ शिखर 1 डोटीबाट आएकी हुँ। म यस रामवृक्ष नागरिक बहुप्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थी हुँ। मैले यता सिभिल तथा जियोमेट्रिक अध्ययन हुन्छ अनि म चाहिँ सिभिलमा पढ्छु। हाम्रो कलेजमा चाहिँ एकदम स्वच्छ वातावरण रहेको छ, खेल्नुको लागि खेल मैदान रहेको छ, सम्पूर्ण कक्षा कोठामा एसी रहेको छ। हाम्रो विद्यालयमा नियमित कक्षा भइरहन्छ। यो चाहिँ हाम्रो सिटिभिटीको एउटा नयाँ शिक्षालय हो। म चाहिँ सम्पूर्ण विद्यार्थीमा नयाँ विद्यालय खुलेकोमा सबैलाई अभाव हुन्छ, मलाई यस्तो पुगेन उस्तो पुगेन भनेर भन्नुहुन्छ। तर म चाहिँ यो शिक्षालयमा आएर मलाई चाहिँ यस्तो कुनै अभाव भएन कि मलाई यो विषयको कमी भयो भन्ने। त्यसैले मैले एसी दिएर चुन्नु नै म आजकल आफूलाई धेरै गर्वशाली ठान्दछु यो कलेज चुनेर, किनकि मैले यो विद्यालयमा आफूलाई यस्तो कुनै कमी महसुस भएन।
नमस्कार, मेरो नाम पङ्कज हरि। म यस रामवृक्ष नागरिक बहुप्राविधिक शिक्षालयमा सिभिल इन्जिनियरिङतर्फको विद्यार्थी हुँ। हाम्रो यस कलेजमा जियोमेट्रिक र सिभिल इन्जिनियरिङमा पढाइ हुन्छ। हाम्रो कलेज चाहिँ सिटिभिटीसँग साझेदारीमा चलेको कलेज हो। यो सुदूरपश्चिमकै प्रथम कलेज पनि भन्न सकिन्छ। हाम्रो कलेजमा चाहिँ दक्ष प्राविधिक सरहरू मार्फत पढाइ हुने गर्दछ। हाम्रो यहाँ सुविधाहरू विभिन्न प्रकारका छन्, जस्तै एसी सहितका कक्षा कोठाहरू, लाइब्रेरीको व्यवस्था, फिल्ड भिजिटको व्यवस्था, खेल मैदानको व्यवस्था। हाम्रो सरहरू चाहिँ हामीलाई जति बेला पनि असहज भए पनि हामीलाई बताउनको लागि तत्पर रहन्छन्। हाम्रो कलेजमा चाहिँ प्रयोगात्मक क्रियाकलापहरूलाई बढी प्राथमिकता दिइन्छ, जस्ता physics lab, chemistry lab, drawing hall. ड्रइङमा चाहिँ हामीलाई बढीभन्दा बढी फोकस गराउनको लागि हाम्रा सरहरूले हामीलाई व्यवस्थापन गरेका छन्।
नमस्कार, म इन्जिनियर धनुष कुमार भट्ट, रामवृक्ष नागरिक बहुप्राविधिक शिक्षालयमा प्रिन्सिपलको रूपमा कार्यरत छु। रामवृक्ष नागरिक बहुप्राविधिक शिक्षालय एक साझेदारी शिक्षालय हो। रामवृक्ष नागरिक प्रतिष्ठान अन्तर्गत यो शिक्षालय सञ्चालनमा रहेको छ र यस शिक्षालयमा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ कार्यक्रम सञ्चालन भएको छ, जुन चाहिँ डिप्लोमा 3 वर्षीय कार्यक्रम हो। र शैक्षिक सत्र 2081-82 को लागि चाहिँ अहिले चाहिँ नयाँ भर्ना प्रक्रिया चलिरहेको छ, जसमा विद्यार्थीहरू आवेदन दिइरहेका छन् र विद्यार्थीहरूको आकर्षण बढेको छ। हाम्रो चाहिँ यो अहिले चाहिँ दोस्रो ब्याचको लागि हामीले चाहिँ आवेदन खोलेको हौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको सूचना अनुसार नै हामीले चाहिँ नयाँ भर्ना कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जसको लागि चाहिँ 2081 4 महिना 13 गतेसम्म चाहिँ हाम्रो चाहिँ आवेदन फारम भर्ने समय थियो भनेपछि र 2081 4 महिना 19 गते चाहिँ प्रवेश परीक्षा रहेको छ बिहान 8 बजेदेखि। हामी नयाँ शैक्षिक सत्रको लागि आवेदन फारम भर्ने विद्यार्थीहरू सँगसँगै हाम्रो चाहिँ नियमित शिक्षालयका क्रियाकलापहरू सञ्चालन भइरहेका छन्, जसमा पठन पाठनको कुराहरू छ। हाम्रो चाहिँ दैनिक योजनाहरू नियमित रूपमा चलिरहेका छन्, जसमा चाहिँ हाम्रो चाहिँ बिहान 7 बजेदेखि शिक्षालय सञ्चालनमा रहेको छ। हाम्रो चाहिँ बिहानी कक्षा सञ्चालनमा छन् र बिहानी कक्षा सञ्चालन गर्दाखेरि हाम्रा चाहिँ प्रशिक्षक सरहरूले चाहिँ हामीले चाहिँ रुटिन अनुसार नै चलिरहेको छ। हामी कुनै पनि दिन चाहिँ हाम्रो चाहिँ सरहरू चाहिँ एब्सेन्ट हुनुभयो भन्ने छैन, किनभने चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ दक्ष प्रशिक्षकहरूद्वारा पूर्णकालीन प्रशिक्षकहरू हुनुहुन्छ, जसमा चाहिँ हामीले चाहिँ त्यसै अनुसार नियमित कक्षाहरू सञ्चालन भएका छन्। हामीले चाहिँ सैद्धान्तिक विषयहरूसँगै प्रयोगात्मक अभ्यासलाई पनि हामीले चाहिँ निरन्तर सञ्चालन भइरहेका छन्, जसमा चाहिँ हाम्रो चाहिँ अहिले दोस्रो सेमिस्टर चलिरहेको छ। दोस्रो सेमिस्टरमा चाहिँ हाम्रो चाहिँ प्रयोगात्मक अभ्यास अन्तर्गत इन्जिनियरिङ ड्रइङ सेकेन्ड र बेसिक वर्कसप फर्स्ट छ र तिनीहरूको पनि हामीले चाहिँ निरन्तर हप्ताको 2 दिन प्रयोगात्मक हुन्छ भनेपछि हामी 3 दिन चाहिँ हाम्रो चाहिँ विषयवस्तुसँग चाहिँ कक्षा कोठामा चाहिँ सैद्धान्तिक तिनीहरूको चाहिँ पढाइ हुने गर्दछ।
अब यस्ता खालका पढाइहरू सिभिल इन्जिनियरिङ लगायत धेरै सिटिभिटीले मान्यता दिएका कलेजहरू धनगढीमा धेरै छन्, पढाइ पनि हुन्छ। रामवृक्षमा नै किन पढाउने भन्ने हुन्छ नि अभिभावकको, यसमा तपाईँको राय के छ एज अ प्रिन्सिपलको रूपमा भनेर?
मेरो यो मैले चाहिँ इन्जिनियरिङ अनुभव म सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत मेरो चाहिँ 4 वर्षको अनुभवले चाहिँ म यो शिक्षालयमा चाहिँ एज अ प्रिन्सिपलको रूपमा रहिरहँदाखेरि चाहिँ के भन्न सक्छु भनेपछि धेरै शिक्षालयहरूमा चाहिँ प्रयोगात्मक अभ्यासको कमी देखिन्छ। हाम्रो शिक्षालयले चाहिँ के गरिरहेको छ भन्ने कुरा यहाँ चाहिँ हामी हाम्रो यहाँ शिक्षालयमा आउनुभयो भनेपछि हाम्रो प्रष्ट रूपमा देखिन्छ। हामी नियमित रूपमा प्रयोगात्मक अभ्यासलाई नै बढी चाहिँ हामी चाहिँ प्रभावकारी होस् भनेर चाहिँ हामी चाहिँ यहाँ चाहिँ लागि परेका छौँ। अरू शिक्षालयभन्दा फरक होस्। यहाँ शिक्षालयमा आइसकेपछि विद्यार्थीले चाहिँ बजारमा गएर त्यही सिपलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यही चाहिँ जुन गर्नुपर्ने हो त्यो चाहिँ शिक्षालयमा सिकेको शिक्षा चाहिँ फिल्डमा उतार्न सकोस् भन्ने चाहिँ हाम्रो चाहिँ यो शिक्षालयको मेन उद्देश्य रहेको छ र यहाँबाट निस्किने विद्यार्थीहरू चाहिँ दक्ष हुनेछन् भन्नेमा चाहिँ म पूर्ण विश्वस्त छु।
कस्तो रिजल्ट, अघिल्लो सेमेस्टरको त इक्जाम पनि भइसकेको छ, कस्तो रिजल्टको अपेक्षा गर्नुभएको छ?
मलाई लाग्छ हाम्रा विद्यार्थीहरू सुदूरपश्चिमको 9वटै जिल्लाहरूबाट आएका छन्। त्यसै गरी चाहिँ हाम्रो चाहिँ कर्णाली प्रदेशबाट पनि विद्यार्थीहरू आएका छन् र मलाई लाग्छ विद्यार्थीहरूको पढाइको मेहनतको आधारमा र हाम्रा प्रशिक्षकहरूले गर्नुभएको मेहनत र शिक्षालयले दिएको केही जिम्मेवारी उहाँले चाहिँ वहन गर्नुभएको छ। विद्यार्थीहरू मेहनती छन्। हाम्रो रिजल्ट चाहिँ मलाई लाग्छ सुदूरपश्चिममै राम्रै आउँछ जस्तो लागेछ सर।
अब यसपटकको विद्यार्थीहरू यहाँहरूको कोटा कति हो, खासमा कति विद्यार्थीहरू भर्ना हुन पाउँछन्, कतिले पढ्न पाउँछन्?
हाम्रो चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा चाहिँ हाम्रो चाहिँ 48 जनाको कोटा हुन्छ सर, र त्यसमध्ये 4 जना चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेश कार्यालयले चाहिँ छात्रवृत्तिमा पठाउँछ। हाम्रो चाहिँ यहाँ 44 जनाको लागि चाहिँ हामीले चाहिँ यहाँ आवेदन फारम वितरण गर्छौँ। त्यो 44 जनामध्ये पनि एकजना चाहिँ जेएनदार छात्रवृत्ति जुन चाहिँ त्यो इन्ट्रान्समा चाहिँ जसले टप गर्छ त्यही नै जेएनदार विद्यार्थीको रूपमा त्यसले चाहिँ पहिलो सेमेस्टरको रूपमा चाहिँ उसले चाहिँ निःशुल्क पढ्न पाउँछ सर। त्यो निरन्तरता चाहिँ उसले चाहिँ के हुन्छ भनेपछि त्यो निरन्तरता चाहिँ उसले चाहिँ दोस्रो सेमेस्टर तेस्रो सेमेस्टर पनि उसले चाहिँ टप फर्स्ट प्रथम आयो भनेपछि त्यो चाहिँ उसको चाहिँ के हुन्छ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ शिक्षालय रूपमा लिएको छ। अरू चाहिँ हाम्रो चाहिँ बाहिर शिक्षालयको तुलनामा चाहिँ हाम्रो चाहिँ न्यून शुल्क छ।
छ, 1,70,000 मात्रै छ सर हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ। त्यसै गरी चाहिँ डिप्लोमा इन जियोमेट्रिक्स कार्यक्रममा पनि 48 जना कोटा हो, 4 जना चाहिँ छात्रवृत्तिमा आउँछन्, 1 जना चाहिँ जेएनआर विद्यार्थी हुन्छ मेरिट लिस्टको आधारमा। अरू त सिमिलर नै छ सर हाम्रो चाहिँ।
अन्त्यमा आम अभिभावकहरूलाई, जस्तो धेरै विद्यार्थीहरू त पढि नै रहेछन्, पास आउट भइसकेको ब्याच छैन यताबाट, अभिभावकहरूले चासो राखिरहेका होलान्। अब यहाँहरूले नयाँ सुविधा सम्पन्न ब्लकमा पनि आउनुभएको छ होइन, के मेसेज दिन चाहनुहुन्छ अभिभावकलाई?
मैले चाहिँ एसईई पास हुनुभएका भाइ विद्यार्थीहरूलाई चाहिँ मैले चाहिँ के सूचना गर्छु भनेपछि तपाईँ शिक्षालय कस्तो शिक्षालयमा पढ्ने भन्ने कुरा तपाईँ खोजिराख्नु भएको छ भनेपछि रामवृक्ष नागरिक बहुप्राविधिक शिक्षालय तपाईँको विकल्प हो। र मैले चाहिँ के भन्छु भनेपछि विद्यार्थीहरू र अभिभावक, अहिले चाहिँ मेन भनेको कुरा चाहिँ अभिभावकहरूले चाहिँ यहाँ चाहिँ नेतृत्वदायी भूमिका खेलिदिनुपर्छ। र यसमा चाहिँ एसईई पास भएका विद्यार्थीहरूले 1.6 जिपिए भन्दा आए अथवा त्योभन्दा माथि आयो भनेपछि हाम्रो शिक्षालयमा चाहिँ आवेदन दिन सक्नेछन्। र कुनै विषयमा चाहिँ अहिले चाहिँ एनजी लागेको छ भने पनि ती विद्यार्थीहरूले आवेदन दिन सक्नेछन् र तिनीहरूको चाहिँ एसईईमा चाहिँ पछि पास भएपछि मात्रै हाम्रो विद्यालयले चाहिँ भर्ना लिनेछ सर। अहिले चाहिँ प्रवेश परीक्षामा चाहिँ कुनै बाधा अवरोध हुने छैन सर।
हस्, धन्यवाद।
Thank you sir.
नमस्ते, मेरो नाम दिपेन्द्र ओझा र हाल म यस सहिद रामवृक्ष नागरिक बहुप्राविधिक शिक्षालयमा प्रोग्राम कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। र अहिले हाम्रो चाहिँ भर्नाको सिजन चलिरहेको छ। म आम विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने एसईई दिएका विद्यार्थीहरूलाई भने तपाईहरुले रोजेको फिल्डमध्ये कुन फिल्ड तपाईले रोज्दाखेरि चाहिँ भोलि तपाईहरुलाई त्यो फिल्डमा गएर जागिर खाने त, पढ्न त पढियो, पढेपछि के गर्ने त, हातमा सिप त छ तर जागिर छैन, हैन। अब सिटिइभिटीले के गरेको छ भने यसको लागि तपाईले सिप पनि लिनुस्, जागिर पनि खानुस्, पढ्ने बित्तिकै जागिर पनि पाइन्छ भनेर प्राविधिकका चाहिने डिफ्रेन्ट प्रोग्रामहरू रन भइरहेछ। र अहिले हाम्रो शिक्षालयमा चाहिने भइरहेका कार्यक्रमहरूमध्ये सिटिइभिटीबाटको डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन जियोमेट्रिक्स। यसो हेर्दाखेरि जियोमेट्रिक्सको माग चाहिँ बजारमा अलिकति बढी देखियो। त्यसपछि हाम्रो चाहिने जनशक्ति चाहिँ छैन बजारमा, त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ जियोमेट्रिक्समा अलिकति चासो राखेर हामीले यो विषय यहाँ यो प्रोग्राम चाहिँ नि सिटिइभिटीबाट लिएको हौँ। र अब म के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई, तपाईहरु चाहिँ नि अब जानुहुन्छ यो आर्ट्स पढ्ने कि कमर्स पढ्ने कि साइन्स पढ्ने कि भनेर अलमलमा परिरहनु भएको छ। धेरै चाहिँ नि एसईई दिँदाखेरि हामी पनि त्यो बेला चाहिँ नि के पढ्ने, कहाँ जाँदा ठिक होला भनेर अलिकति चाहिँ नि हामीलाई पनि त्यति आइडिया हुन्थेन। र त्यस अब त्यो यसो हेर्दाखेरि बजारमा हेर्दाखेरि प्राविधिक पढेपछि के हुन्छ त, नेपाल सरकारको आवेदन खुल्दै गर्दाखेरि प्राविधिकमा चाहिने प्रत्येक वर्ष भ्याकेन्सीहरू मागिरहेकै हुन्छ र दिने चाहिने कति हुन्छन् भने थोरै विद्यार्थीमा हाम्रो कम्पिटिसन जान सक्छ। त्यसमध्ये पनि नेपाल सरकारकै जागिर खायो भने ठिकै छ, खाएनौ भने पनि विभिन्न क्षेत्र जस्तै हाम्रो विद्युतमा काम पाउने भयो, रोडहरू यति बनिरहेको हुन्छन्, रोडहरूमा तपाईँले काम गर्न सक्नुहुने भयो, तपाईँ पढ्दा पढ्दै पनि तपाईँले काम गर्न पाउनुभयो, तपाईँको हातमा डिग्री भइसकेपछि पनि तपाईँको त्यो डिग्री चाहिने फिल्डमा गएर देखिने पनि भयो, काम पनि पाउनुहुन्छ तपाईँले र साथसाथै तपाईँको चाहिने केही पैसा पनि आउँछ तपाईँहरूलाई काम गर्दा गर्दै। र अब कसैलाई लाग्न सक्छ होइन ल मैले सिभिल इन्जिनियरिङ या डिप्लोमा इन सिभिल र जियोमेट्रिक्स त पढेँ, त्यसपछिको भविष्य के, मैले माथि पढ्न जान्छु भन्दाखेरि के हुने भन्दाखेरि म के भन्न चाहन्छु भने जति पनि भाइ बहिनीहरूले डिप्लोमा इन सिभिल अथवा जियोमेट्रिक्स यहाँबाट पढ्नुहुन्छ उहाँहरूले ब्याचलर इन इन्जिनियरिङ जोइन गर्न सक्नुहुन्छ। यता तपाईँले काम गर्दै गर्ने हो, उता इन्जिनियरिङ पनि जोइन गर्ने हो र दोहोरो फाइदा हुँदै गर्छ। ब्याचलर डिग्री पनि आउँछ, यता काम पनि तपाईँले पाइराख्नु भएको छ र धेरै जसो त्यही पनि भइरहेछ। हाम्रो यहाँ जियोमेट्रिक्स इन्जिनियरिङ पढ्ने भाइहरू बढी जसो चाहिँ अमिनको काम गरिराख्नु भएको र उहाँहरूलाई फर्दर उहाँ चाहिँ डिग्री चाहिएको थियो, त्यही भएर उहाँहरू पढ्न आउनु भएको छ र खुसी हुनुहुन्छ। अब र पोहोर सालकै कुरा गर्ने हो भने पनि हाम्रो 48 सिट सङ्ख्यामा 48 नै यहाँ प्याक भएको। र हामीले यो प्रचार गरिरहनुको रिजन के हो भने यति राम्रो कार्यक्रम, यति सस्तो कार्यक्रम हामीले किन नभन्ने त बजारमा। भोलि हामीलाई आएर भन्नुहुन्छ तपाईँले त हामीलाई भन्नु हुँदैन एकैचोटि सिट प्याक भयो भन्नुहुन्छ भनेर मार्केटमा कुरा आइरहेको हुन्छ। एकैचोटि सिट प्याक हुने होइन, हामीले चाहिँ नि प्रचार गर्छौँ, हाम्रो लेभलको गर्छौँ। योपालि हामीले जति सक्यो पहाडतिर, गाउँतिर अथवा धनगढी नगरपालिकाकै पनि भित्रभित्र जहाँ चाहिँ प्रचार भएको छैन त्यहाँ गइरहेको छौँ, भनिरहेको छौँ सबैलाई चाहिँ नि 1,70,000मा 3 वर्षमा कार्यक्रम सकिन्छ भने हामीले पैसाको अभावमा विदेश हिँड्नुपर्ने आवश्यकता छैन। हेर्नुहोस्, अहिले नै विदेश गएर, इन्डिया गएर काम गरेर मैले पैसा कमाउँछु भन्नु छैन। तपाईँ 1,70,000 किस्ता किस्तामा तिर्नुहोस्, 6-6 महिनाको किस्ता बनाएर तिर्नुहोस्, 3 वर्षको अवधिभरि तिर्नुहोस् त्यो पैसा, टोटल पैसा 1,70,000 हो। र त्यसो तिर्दाखेरि त्यति गाह्रो पनि हुँदैन। यो शिक्षालयलाई कहाँबाट फाइदा हुन्छ त, यसै सस्तोमा पढाइरहेको छ अनि चाहिने यो छ कि छैन त्यो अनुसारको सुविधा भन्नुहुन्छ भने एसी कक्षा कोठाहरू हाम्रो सबै कक्षा कोठाहरूमा एसी जडान छ। विद्यार्थीलाई गर्मी भयो भनेर हामीले चाहिँ त्यो क्लास रोक्ने गर्दैनौँ। अनि त्यो बाहेकको चाहिने ड्रइङ हलहरूमा चाहिँ तपाईँहरूको चाहिने जति पनि विद्यार्थी छन् प्रत्येक विद्यार्थीलाई चाहिँ एउटा फ्यान हामीले सुविधा गराएको छौँ। र ल्याबहरूमा हेर्नुहुन्छ भने सबै सामानहरू जतिले हाम्रो विद्यार्थीलाई पुग्छ, जतिले उहाँले मार्केटमा गएर काम गर्न सक्नुहुन्छ, मार्केटमा उहाँहरूलाई के चाहिन्छ, कस्तो नलेज चाहिन्छ, हामीले यहाँ चाहिँ प्र्याक्टिकल नलेजमा बढी फोकस गर्छौँ। सिटिइभिटीको कोर्स कन्टेन्ट नै यस्तो छ कि तपाईँ यो फाइनल इक्जाम मात्रै दिने चलनलाई उहाँले अलिकति सिटिइभिटीले के गरेको छ भने अलिकति यो ट्रेन्डलाई थोरै चेन्ज गरेको छ। होइन, यो हामीले पढेर घोकेर त्यो डेरिभेसनहरू पढेर मात्रै होस्, यो इक्जाम मात्र पास गर्ने होइन, त्यसपछि प्र्याक्टिकल गरेर त्यो फिल्डमा पनि देखाउने हो, फिल्डमा गरेर देखाउने हो, त्यहाँबाट पैसा पनि कमाउने हो, पढ्ने पनि हो। यसै हिसाबले चाहिँ नि हामी पनि अगाडि बढिरहेका छौँ। र 48 सिट सङ्ख्या अहिले हाम्रो के छ भने हामीले एउटा मात्रै सेक्सन चलाउँछौँ, एउटा सिभिल इन्जिनियरिङको एउटा सेक्सन, एउटा जियोमेट्रिक्स इन्जिनियरिङको एउटा सेक्सन, र भोलिको दिनमा हामी यसलाई पनि थप गर्दै जानेछौँ। र यीमध्ये पनि 4 जना चाहिँ छात्रवृत्तिबाट चाहिँ सिटिइभिटीले नै पठाउने हो। एकजना जेहेन्दार विद्यार्थी जसले चाहिँ नि राम्रो गर्नुहुन्छ, लगनशील विद्यार्थी हुनुहुन्छ, उहाँलाई फ्री, उहाँले पढ्नुहोस्, तपाईँ क्लासमा सबैभन्दा धेरै ल्याउनुहोस्, तपाईँलाई फ्री। त्यसो हो। अब 44 सिटमध्ये तपाईँले पनि आफ्नो सिट चाहिने अहिले बुक गर्दा राम्रो हुन्छ। धेरै हाम्रो चाहिँ आवेदनहरू आइसकेका छन्, तीमध्ये पनि हामीले इन्ट्रान्स गर्छौँ, इन्ट्रान्स गरेर विद्यार्थीहरूलाई चाहिने यहाँ छनौट गर्ने हो। र अब अरू हामी एउटा क्लासको सट्टा दुईवटा गर्नेछौँ। अहिले सिभिल र जियोमेट्रिक्सको एक एक भइरहेछ भने विद्यार्थी सङ्ख्याको आधारमा हामी यसलाई पनि बढाउनेछौँ। र थप कार्यक्रमहरू पनि अब कुन हिसाबमा चाहिँ ल्याउन सकिन्छ, जस्तै फार्मेसीको लागि हामीले चाहिने पहल गरिरहेका छौँ। फार्मेसी कार्यक्रम हामी चाँडै ल्याउँछौँ, किनभने बजारमा यसको अलिकति मान्छेहरूमा क्रेज राम्रो छ, यसबाट पनि पढ्ने बित्तिकै मान्छेले अलिअलि भए पनि रोजगार पाउने अथवा हामीलाई पनि केही हिसाबमा चाहिने यो समुदायलाई नै फाइदाको कुरा हो कि एउटा दक्ष जनशक्ति उत्पादन गर्नु भनेको एउटा समाजलाई पनि त्यसले चाहिने फाइदा गर्ने गर्दछ। किनभने जस्तो अब मलाई नै अहिले चाहिँ मेरो घर नजिकै रोड बिग्रियो अरे, अब भनेपछि हामीसँग दक्ष जनशक्ति छ भने सरकारले तुरुन्तका तुरुन्तै इन्जिनियरहरू ल्याएर त्यहाँ चाहिँ त्यो हेरेर त्यो फिल्ड भिजिट त्यहाँ चाहिँ भिजिट गरेर त्यो बनाउन चाहिँ सहज हुन्छ। उहाँहरूलाई पनि हामीसँग टिम राम्रो छ भने तुरुन्त हाम्रो चाहिँ विकास पनि चाँडै हुन्छ भनौँ न। विकास चाँडै हुनको लागि प्रत्येक घर घरबाट एकजना मान्छे चाहिँ नि दक्ष भयो भने त्यो समाज पनि विकास हुन्छ, समाजको साथसाथै हाम्रो देशै पनि विकास हुन्छ भनौँ न। अहिले के छ भने दक्ष जनशक्ति चाहिँ सबै बाहिर जाने, यहाँ चाहिँ नि होइन अब बाहिर किन जानु पर्यो, यो नेपालमा केही पनि छैन भन्नुहुन्छ उहाँले। नेपालमा केही पनि छैन भन्नेको लागि के भन्छु भने तपाईँ एसईई दिएरै आउनुहोस् न, तपाईँ डिप्लोमा अन्तर्गतका कार्यक्रम पढ्नुहोस्, तपाईँ रोज्नुहुन्छ गाह्रो विषय र त्यही हिसाबको गाह्रो जागिर खोज्नुहुन्छ, गाह्रो कम्पिटिसनमा जानुहुन्छ र त्यसपछि नेपालमा आफ्नो मैले चाहेको भएन भन्नुहुन्छ। अथवा चाहिने त्यो सिम्पल एउटा विद्यार्थीले पनि म सक्दैन, आर्थिक भार म यो थेम्न सक्दैन भनेर उसले के गर्छ, इन्डियाको बाटो रोजिरहेको छ। अब म के भन्छु, तपाईँ जसो तसो आउनुहोस् न यो कलेजमा, 1,70,000 योभन्दा न्यून गर्न सकिँदैन। हेर्नुहोस् एकदमै कममा हो यो। तपाईँ बिस्तारै पैसा तिर्नुहोस्, 6-6 महिनाको सेमिस्टर गरेर तिर्नुहोस् र यहाँ पढिसकेपछि पढाइ बाहेक तपाईँ केही पनि नसोच्नुहोस्। 1-2 वर्ष पढ्नुहोस्, पढ्दा पढ्दै पनि जागिर गर्नुहोस्, पढिसकेपछि पनि जागिर त तपाईँले जहाँ पनि पाउनुहुने। वडा वडामा चाहिने जियोमेट्रिक्स इन्जिनियरिङको लागि चाहिने सर्वेक्षक भनेर मागिरहेको छ, हामीसँग जनशक्ति नै छैन, कहाँबाट ल्याउने त त्यो? अहिले पनि हाम्रो कलेजलाई पनि चाहिएको छ, यहाँ चाहिँ टिचरको रूपमा पनि चाहिएको छ यता, तर हामीसँग छैन, मेन पावर नै छैन। त्यसैले कुन फिल्ड पढ्दाखेरि राम्रो हुन्छ, सिभिल पढ्न चाहनुहुन्छ भने सिभिलको पनि स्कोप राम्रो छ, जियोमेट्रिक्सको राम्रो छ, फार्मेसीको राम्रो छ, यसै लगायतका सिटिइभिटीका राम्रा राम्रा कार्यक्रमहरू पनि छन्। अरू पनि तपाईँको इन्ट्रेस्ट के हो, तपाईँले के पढ्ने भन्ने कुरा अलिकति तपाईँले चाहिने अभ्यास गरेर चाहिने एडमिसन गर्दाखेरि राम्रो हुन्छ। यो भिडको पछि लागेर मलाई यही पढ्नु छ, मलाई साइन्सै पढ्नु छ, किन? किनभने फलानुले साइन्स पढ्यो, मलाई म्यानेजमेन्ट पढ्नु छ, फलानुले म्यानेजमेन्ट पढ्यो, यो ट्रेन्डलाई बन्द गर्नुहोस्। किनभने चाहिँ त्यसपछि के त अहिलेको 5 वर्षपछि मैले के गर्ने भन्ने कुरा तपाईँले आज सोच्न सक्नुहुन्छ भने तपाईँले आफ्नो भविष्य पनि बनाउने हुने भयो र साथसाथै आफ्नो भविष्यका साथसाथै तपाईँ पछिका जेनेरेसनलाई पनि तपाईँ एउटा नयाँ बाटो देखाउनु हुने भयो, नयाँ कुरा सिकाउनु हुने भयो। उहाँहरूले पनि भन्छन् ओहो फलानुले त यसो यसो गरेर यसरी प्रगति गरेको छ भने चाहिँ यो फिल्ड राम्रो रहेछ, पढ्दा पढ्दै जागिर गर्ने फिल्ड चाहिँ राम्रो रहेछ भन्ने कुरा चाहिँ हाम्रो सम्पूर्ण चाहिँ यो के भन्यो एसईई दिएका भाइ बहिनीका माझ र साथै हाम्रो चाहिँ उहाँहरूको प्यारेन्ट्ससम्म पनि पुगोस् भन्ने चाहिँ म चाहन्छु।